यहाँ अझ नयाँ बस पार्कमा अझै धेरै बेथिति, अझै धेरै भ्रष्टाचार रहेछ।
नयाँ बस पार्कमा अझ व्यथिति छ, अझ भ्रष्टाचार छ त्यहाँ। हो।
त्यो त सरकारले बनाएको त्यो पार्किङ उसमा होइन 5 देखि 10 हुनु पर्यो त्यस्तो शुल्क। सबै साधारण मान्छेले चाहिँ अनि सबै ठाउँमा लुटिरहेको रहेछ है। यो देख्दा चाहिँ म एकदमै, म त अब 15 वर्ष अगाडि जाँदा यस्तो थिएन भाइ। डराउँदैन डराउँदैन डराउँदैन, सत्यको लागि कहाँ डराउँछ र है दाइ?
सत्यको लागि।
डराएर त हुँदै हुँदैन नि, डरायो भने काम गर्दैन, डराउनेले काम नगर्दा हुन्छ, मृत्युसँग डराउने मान्छेले काम नगर्दा हुन्छ।
डराउने भए म एयरपोर्टभित्र, सुन्नु न, डराउने भए एयरपोर्टभित्र 100 जना ती भुस्तीले भाइहरूको अगाडि एक्लै लड्थेँ होला त म।
है यहाँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। नमस्कार
नमस्कार, धन्यवाद।
नमस्कार भाइ।
इन्द्र सर, के छ, आराम हुनुहुन्छ?
आरामै छु।
चेलीलाई छेउमा राख्नु भएको छ, अहिले सर्वाधिक चर्चामा हुनुहुन्छ अभियन्ता हजुर।
साँच्चै मेरो आफ्नो चेली हो नि, फेरि तामाङ जातिहरूमा मेरो आफ्नै चेली हो, ऊ दोङ हो भने म गोले हुँ। हाम्रो गोलेहरू दोङहरूको चाहिँ 12वटा स्वागे भाइ भन्नुहुन्छ, यो गोत्र भन्छ क्यारे, एउटै एउटै हुन्छ। मेरो चाहिँ आफ्नो एकदम सकली चेली हुन् है।
नारीमा शक्ति हुन्छ भन्छ, साँच्चीको शक्ति देखाउनु भएको छ नि उहाँले।
शक्ति हो, शक्तिपीठ पनि हो, शक्ति देवी पनि हो। मा शक्ति छ, पावर,
शक्ति तपाईँमा पनि छ क्या दाइ, सबैसँग छ।
गड गिफ्ट छ क्या उसँग। मसँग पनि छ, फेरि मसँग छैन भन्नु चाहिँ हुँदैन, मसँग हुनुपर्ने छ, उहाँसँग पनि हुनुपर्ने गड गिफ्ट चाहिँ छ जस्तो मलाई लाग्छ।
हजुर
अहिलेसम्म आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने यत्रो वर्ष हुँदा चुनौतीका साथ भ्रष्टाचारको विरुद्ध, अन्यायको विरुद्ध, अत्याचारको विरुद्धमा दुखी गरिबको पक्षमा बोल्ने त मान्छे कमै हुन्छ, तर बोल्ने हुन्छ, तर कार्यान्वयन गर्दैन, काम गर्दैन। हामी चाहिँ काम थोरै बोलेर अलिक धेरै काम गरौँ कि भन्ने चाहिँ टिम हो होइन। काम गर्नुपर्छ, अन्यायको विरुद्धमा लड्नु पनि पर्छ, डराउनु हुँदैन। तर हामी चाहिँ नडराउने एउटा ग्रुप हो। हामी बहिनीको संस्था र हाम्रो संस्था, अन्य अर्को एकजना संस्था बहिनीको पनि हुनुहुन्छ, श्रमिक महिला सङ्घ हो क्यारे होइन, हुनुहुन्छ भने हामी कुनै पनि काम गर्दाखेरि सामाजिक काम गरोस्, अन्यको विरुद्धमा लड्नु परोस् अथवा जे गर्दा पनि हामी चाहिँ तिनवटा संस्था चाहिँ यहाँ प्रतिबद्ध जनाएर अस्ति प्रेस मिटमा पनि हामीले भनेको थियौँ।
हजुर,
प्रेस मिट के अरे कहाँ गयो, रिपोर्ट्स क्लबमा हामीले गरेका थियौँ।
रिपोर्टर्स क्लबमा
त्यहाँदेखि हामी साथमै छौँ।
आज पनि बसमा गएर हजुरले बवन्डर मचाउनु भएको छ
कस्तो बवन्डर हुनाले त्यो गर्नै पर्ने काम हो नि, कसरी बवन्डर हुन्छ त्यो?
होइन? त्यहाँ पनि यसो है,
आफ्नो अधिकार होइन, त्यो त मैले आफ्नो अधिकारको लागि बोलेको हो नि, त्यो त बवन्डर भन्दैन
आज त चेताउनु मात्रै भएछ नि, जलाउनु त भएन छैन।
होइन, जलाउँदैन, त्यस्तो जलाउनु त हुँदैन, जलाउनु त एकदम जघन्य अपराध हो। चिया त्यहाँ मात्रै।
हजुर, के रहेछ त्यहाँको वास्तविकताभित्र छिर्नुभयो, धेरै विकृति विसङ्गति छ भन्छ त्यहाँनिर।
त्यहाँ चाहिँ अझै यो त फर्स्ट के भन्छ नि एउटा स्टेप हो कि, फर्स्ट स्टेपमा जाँदा कास्टिङ
कास्टिङ मात्रै हो यो, कास्टिङ मात्रै हो।
दाइको भाषामा कास्टिङ होइन। अनि यो चाहिँ फर्स्ट स्टेप हो। हामी फर्स्ट स्टेपमा जाने बित्तिकै म चाहिँ खास त्यहाँ एकदमै धेरै भाडा असुलीको 650को भाडालाई तपाईँको 2500 2000सम्म मान्छेहरूले तिरिरहेको भन्ने त्यो सुनेर गएको। अनि त्यसमा जाँदाखेरि नेपाल सरकारले दसैँको बेलामा भाडा बढा त्यसरी नियम बनाएर रहेछ कि भाडा आफैले उहाँहरूले नै के भन्छ यसलाई चाहिँ नीतिगत भ्रष्टाचार भन्छ कि उहाँहरूले स्थानीय सरकारलाई दिएको अधिकारको दुरुपयोग गरिरहनु भएको छ कि उहाँहरूले। अनि आफै भित्रभित्र टिममा बसेर उहाँहरूले चाहिँ कसरी हुन्छ अब यो जनता लुट्ने त्यो गरिरहनु भएको रहेछ। अनि त्यहाँ म जाँदाखेरि चाहिँ अनि सबैजनाले हामीले बढाएको छैनौँ होइन, जति हो त्यति रेटमा हामीले गरिरहेको छौँ भनेर भन्नुभयो। अब मैले देख्दाखेरि त त्यस्तो केही थिएन, तर अनि त्यो पार्किङको जुन शुल्कहरू थियो त्यो चित्त बुझेन होइन। अब भनौँ न एक घन्टा पार्किङ गरेको 75 रुपियाँ र त्योभन्दा एक घन्टाबाट एक मिनट पनि बढी गएपछि त्यो चाहिँ 5-5 रुपियाँको दरले बढ्दै जाने, त्यस्तो भनेपछि त त्यहाँ मिटर ब्याजको हिसाबले त पार्किङ एउटा लुटतन्त्र भइरहेको छ, लुट भइरहेको रहेछ। अनि त्यसको पोस्टरहरू मैले च्यातिदिएको।
हजुर, त्यहाँ गएर च्यात्नुभयो, अस्ति एयरपोर्टमा गएर।
उहाँहरूले चाहिँ गङ्गबु को छ समिति दाइ, गङ्गबु बस पार्कमा एकदम व्यथिति छ, त्यो अन्त्य हुनैपर्छ। र उहाँहरूले को कोले टेन्डर लिनु भएको छ, जो जो संस्थाहरू हुनुहुन्छ, जो जो समितिहरू हुन्छ, उहाँ सुध्रिन जरुरी छ। त्यो त हाम्रो फर्स्ट स्टेप हो। अब चाहिँ हामी कानुन अध्ययन गरेर नै त्यसरी अगाडि बढ्नेवाला हुन्छ। भाइ फोन अफ गर्दो त ल।
हजुर, जस्तो अब त्यहाँ एयरपोर्टमा तपाईँ गएर त्यहाँनिर जसरी तपाईँले व्यथिति विरुद्ध आवाज उठाउनुभयो, त्यहाँ त झन् डबलको त्रिपल पार्किङ त झन् बढाएको भयो नि पर्छ
उहाँ त्यहाँ पनि त्यहाँभन्दा महँगो यहाँ अझ नयाँ बस पार्कमा अझै धेरै बेथिति, अझै धेरै भ्रष्टाचार रहेछ।
नयाँ बस पार्कमा अझ व्यथिति छ, अझ भ्रष्टाचार छ त्यहाँ। हो।
त्यो त सरकारले बनाएको त्यो पार्किङ उसमा होइन 5 देखि 10 हुनु पर्यो त्यस्तो शुल्क। सबै साधारण मान्छेले चाहिँ के अब त्यो त्यहाँ जाने मान्छेले चाहिँ होइन, त्यहाँ छिर्ने सवारी साधनले त दिनभरि आफूले कमाएको पैसा त त्यही तिरेर मात्रै सक्ने भयो नि त होइन। अनि भनेपछि त्यहाँ चाहिँ बेथिति एकदमै छ, एकदमै त्यो चाहिँ अन्त्य हुनै जरुरी छ। एयरपोर्टमा भन यहाँ बढी रहेछ, यहाँ चाहिँ पहिला म जानुपर्ने रहेछ, ढिला भयो।
यसमा चाहिँ थोरै मैले बोल्न चाहेँ,
है
हजुर
बहिनीले बोल्दा बोल्दै त्यहाँ एउटा लोसे भन्ने एउटा संस्था छ।
हो।
लोसे भन्ने संस्थाले त्यो घरहरू निर्माण भएको छ, तपाईँले देख्नु भएको छ।
अनि त्यो घरहरू त 50 वर्ष, 45 वर्ष, 30 वर्ष उहाँहरूले आफूले निर्माण गरेको, एउटा संस्थाले निर्माण गरेर चाहिँ उनीहरूले चाहिँ 50 वर्षसम्म लिजमा दिएको छ लोत्से भन्ने संस्थालाई, त्यहाँको नगरपालिकाले अथवा सम्बन्धित निकायले हो।
हजुर।
त्यसमा चाहिँ के भएको छ भने उनीहरूले 50 वर्षसम्म लिजमा लिएर उनीहरूले आफू किसिमले मनपरी ढङ्गले क्या, तपाईँले भने नीतिगत आफैले नीति बनाउने, आफै कानुन बनाउने, जति पैसा उठाउन पनि पाउने भनेपछि लोस्से भन्ने संस्थाबाट चाहिँ त्यहाँ धेरै अन्याय र अत्याचार, गरिब दुखीहरूलाई चाहिँ शोषण भएको कुरो चाहिँ त्यहाँनिर छ।
नीतिगत आफै आफै कानुन बनाउने, पाउने। हजुर। हो, त्यो चाहिँ हामी
त्यो संस्था है लोस्से भन्ने एउटा संस्था छ। त्यो संस्थाले दुईतिर कोही के महल के महल भनेको छ नि त्यहाँ, महल महल हो।
लोसे महल भन्ने।
त्यहाँ चाहिँ त्यो महलमै गएर त्यहाँको सम्बन्धित व्यक्तिलाई हामीले गएर कुरा गऱ्यो भने निश्चित रूपमा त्यहाँ के हुन्छ, किनभने भाडा आफू खुसी त्यहाँ व्यापार गर्ने देख्नुभयो होला नि तपाईँले, आफू खुसी भाडा छ, कसैले तोक्यो भने आफै तोक्ने।
हजुर।
उहाँ बहिनीले भने नीतिगत आफूले त्यहाँ एउटा नि भने ल यसको चाहिँ 60,000 लिने अनि भइहाल्यो, कहीँबाट केही चाहिएन,
होइन, त्यो त काठमाडौँ महानगरपालिकाभित्रै पर्छ, सबभन्दा ठुलो भ्रष्टाचार विरोधी अभियन्ता हुँ भन्नुहुन्छ मेरो बालेन शाह, उहाँसँग समन्वय भएन महानगरपालिकाभित्र?
त्यहाँ हजुर होइन, काठमाडौँमा होइन, झन् त्यो काठमाडौँ महानगरपालिकाले बाहिर पार्किङ गर्न नदिएपछि झन् बढी चाहिँ झन् भित्र पार्किङ जसरी पार्किङ गर्ने anyhow they have to park भित्र होइन, भित्र पार्किङ गरेपछि झन् बढी त्यो लुट भयो कि त्यहाँ।
झन् भित्र गएर होइन होइन यस्तो छ, यस्तो
पहिला पहिला 5 लाख उठाउँथ्यो भने अहिले त उसले त 25 लाख उठाइरहेको छ कि
झन् फाइदा पो भएछ।
ठेक्का दिएको छ त्यहाँ।
झन् ठेकामा दिएको छ झन् बढी।
अनि यो विषयमा मेयर साहबसँग किन समन्वय गर्नु भएन? तपाईँले फोन डाइरेक्ट कुरा गर्नु
हामी गर्छौँ,
उहाँले त उहाँको तर्फबाट काम गर्नुभएको हो नि त, त्यो त उनीहरूले उठाउँछ, उनीहरूले त्यसो।
हो। अनि त्यो त बन्द गर्नु पऱ्यो नि जनतालाई, चाहिँ उहाँले दुःख दिन्नौ भनेर उहाँ आउनु भएको छ। अहिले जसरी तपाईँ लाग्नु भएको छ, तपाईँहरूको मुद्दा त एउटै हो, तपाईँहरूको चाहिँ लक्ष्य त एउटै हो।
हजुर होइन, त्यो बालेनज्यूको मात्रै काम, यहाँ पनि वडा अध्यक्ष होला नि त होइन, यहाँको वडा को छ
अनि मेयर साहबसँग समन्वय किन भएन? हो
वडा अध्यक्ष छ, 16 नम्बर वडामा वडा अध्यक्ष छ, निगरानी गर्नुपर्ने, हेर्नुपर्ने, जनताप्रति भएको अन्याय र अत्याचार उहाँले पनि हेर्नुपर्ने हो नि।
वडा 16 नम्बरको वडा अध्यक्षले चाहिँ त्यो उसले चाहिँ निगरानी गर्नु पऱ्यो परेन, हेर्नु पऱ्यो कि परेन होइन। अनि यो कतिवटा 28 30वटा 32वटा चाहिँ काठमाडौँ महानगरपालिकामा वडाहरू छ, सबैमा बालेनज्यूले मात्रै उहाँले आफ्नो वडा, आफ्नो ठाउँ, आफ्नो क्षेत्र हेर्नुहुन्छ कि सबैतिर उहाँले एउटा नियमन ल्याइदिनु भयो, बाहिर पार्किङ गर्न नपाउने, हस्ततन्त्र उ नहुने, त्यो ल्याइदिनु भयो, एकदमै राम्रो छ। अब गर्ने भनेको चाहिँ यहाँको वडाको काम हो कि त्यो त्यहाँको जसले नीतिगत भ्रष्टाचार गरिरहेको, स्थानीय सरकारलाई दिएको अधिकारहरू दुरुपयोग गरिरहेको छ, त्यसलाई गर्ने त यहाँको वडा नाम के हो यहाँको वडा अध्यक्षको नाम हो, त्यो वडा अध्यक्षले हेर्नु पऱ्यो नि त, हेर्नु परेन, त्यो हो कि वडाको हो कि पहिला रेस्पोन्सिबिलिटी।
वडा अध्यक्षको नाम त थाहा छैन। यस्तो छ के, अब जस्तै त्यो दुईटा महल छ, वारी र पारी, त्यो ठेकदार छ, जो संस्था अघि मैले भने लोस्से भन्ने संस्थाले लिएको छ, उनीहरूले त्यहाँ दोकान राखिसकेपछि, व्यवसाय गर्नलाई व्यवसाय खोलिसकेपछि उहाँले निःशुल्क त्यहाँ त मान्छे किन्न आउँछ नि, ग्राहक आउँछ नि, ग्राहकको गाडी राख्ने ठाउँ, मोटरसाइकल राख्ने ठाउँ निःशुल्क व्यवस्थापन उहाँले गर्नुपर्छ बाबा, त्यसरी पैसा लिएर होइन।
हो,
त्यो त नीति त्यो हो नि। र बालेनजीले गरेको नीति पनि त्यही हो। जुन ठाउँमा घर बनाउँछ त्यहाँ पसल थाप्छन् भने त्यो घरमा बिना उसको के भन्छ यो पार्किङ बिनाको घर निर्माण गर्न पाइँदैन, किन निःशुल्क पार्किङ गर्नुपर्छ हो।
अनि यो जुन
यो कुरा व्यवस्थापन नभएसम्म यहाँ त भद्रगोल यसरी हो, मनपरी पैसा लिएको छ, मान्छेले असुल परेको छ, खाएको छ, कसले के बोल्ने।
असुल गरेको छ। हो
बालेनलाई हेर्नु त सुकुम्बासीको बारेमा कति बोल्यो बालेन शाहले, सुकुम्बासी एक दिन है खोलाले चाहिँ बर्बाद खोलाको छेउमा बस्नु हुँदैन। तर सही अस्ति मैले एउटा हाम्रो अध्यक्ष छ नि के लिम्बू भने प्रज्वल लिम्बूजीले सही कुरा भने सही सुकुम्बासीको पहिचान भएर सुकुम्बासीको व्यवस्थापन गर्नुपर्छ भनेर त तपाईँ हामीले पहिलेदेखि कराउँदै आएको हो नि।
पर्जल लिम्बू
हो।
हो।
अब सुकुम्बासीको बदला हुकुमबासीहरू बसिरहेको छ त्यहाँ होइन। हुकुमबासी बसेपछि हुकुमबासीले पनि अपर्च्युनिटी लिनुभयो, त्यो खोलाको छेउ भने खोलाले त आफ्नो बाटो खोजेको हो नि त। खोलालाई चाहिँ अधिकरण खोलालाई चाहिँ हामीले अधिकरण, मान्छेले अधिकरण गर्यो के सुकुम्बासीको नाममा, त्यो चाहिँ एकदमै गलत छ क्या,
सबैले बालेनले गरेन बालेनले गरेन गरेन भन्ने होइन कि, बालेनले मजाले आफ्नो तर्फबाट कति हुन्छ आफ्नो गरिरहनु भएको छ।
गरेको छ बिचरा।
एउटा मान्छेले कति गर्छ र होइन, मैले कति नै गर्न सक्छु र, होला म जतिको रूपमा खुलेर आउन सक्नु भएन होला, किन उहाँ त एउटा पदमा बस्नु भएको छ, म त कुनै पदमा बसेको मान्छे होइन नि त, म त एउटा तिमी जस्तै एउटा स्वतन्त्र आम नागरिक हो नि त होइन।
हो
त्यही भएर मैले आवाज उठाउँदाखेरि चाहिँ केही पनि त्यो ऊ पर्दैन, असर पर्दैन। तर उहाँलाई त एउटा पदमा बसिसक्नु भएको छ, आफ्नो ठाउँमा परिवर्तन ल्याइरहनु भएको छ, न्यु रोडमा त्यत्रो परिवर्तन ल्याउनु भएको छ होइन, भनेपछि उहाँले गरिरहनु भएको छ त आफ्नो तर्फबाट पनि।
तपाईँले जस्तो जनताको पक्षमा सरकारले गर्नुपर्ने काम हजुरले गरिराख्नु भएको छ, तपाईँलाई यत्रो धेरै थ्रेटहरू छ, अझ सरकारले तपाईँलाई चाहिँ दबाउने, आवाज दबाउने, तपाईँलाई समाउने थुन्ने तयारी गरेको छ भन्छ, चित्त दुख्छ नि दिजु होइन? सारा त्यागेर तपाईँ लाग्नु भएको छ देशको लागि जनताको लागि।
होइन, मलाई त्यस्तो चित्त दुख्दैन त्यस्तो। अब उहाँहरूको त अब लुटेर खाइरह मान्छेलाई लुटेर होइन, जनताको चाहिँ आँसु पसिना लुटिरह मान्छेलाई लुट्न पाएन भनेर त्यो आक्रोश जगाउनु त त्यो स्वाभाविकै हो होइन। त्यो त्यस्तो मलाई त्यस्तो लाग्दैन, त्यस्तो मलाई दुःख लाग्दैन।
तपाईँलाई आफूले आफूलाई चाहिँ कतिको थ्रेट, कतिको चाहिँ वार्निङहरू फिल भएको छ तपाईँलाई?
वार्निङ कसरी फिल हुन्छ भाइ, म स्वतन्त्र रूपमा अनुहार मुखा खोलेर हिँडिरहेको छु। मलाई त्यस्तो मलाई केही थ्रेट
अनि बस पार्कतिर चाहिँ पुरा टोलेहरू झोलेहरू या या टाइपको छ भने चाहिँ तपाईँलाई के आज खतरा भएन?
होइन, किन त्यो तिनीहरू भाइहरू नै हुन् होइन। मलाई यो देशको सबै नागरिक चेतना मात्रै खुल्नलाई बाँकी हो नि त होइन। अब उहाँ भाइहरू अब आक्रोशमा आउनुहुन्छ भने मैले ह्यान्डल गर्न सक्छु भाइहरूलाई, त्यस्तो त्यो केही पनि त्यस्तो छैन। प्लस हाम्रो रेस्क्यु नेपाल टिमको भाइहरू नै हुन्छन् त्यस्तै, उहाँहरू जस्तो जवान।
त्यहाँ भनेपछि उहाँको सुरक्षामा तैनात छन् टोलीहरू।
होइन, हामीले योभन्दा पत्रकार प्रेस मिटमा भनिसकेका छ हामीले, आशिकाले राम्रो काम गर्नुभएको छ, हाम्रो छोरी हुन्, हाम्रो सम्पत्तिको रूपमा प्रस्तुत भएको छ। महान एउटा विशाल आत्मा लिएर यो देशको लागि के गर्नुपर्छ, गरिब दुखीलाई के गरिदिनुपर्छ, सहयोग गर्नुपर्छ भनेर आउने चेलीलाई रेस्क्यु नेपालको टिमले हामीले उहाँलाई चाहिँ सुरक्षा दिने अथवा उहाँको कार्यक्रम कहाँ हुन्छ के हुन्छ सबै योजना बदलाले गैर कानुनी नगरिकन एकदम पारदर्शी ढङ्गले हामी जाने भन्ने चाहिँ सम्झौता भएको छ।
एक दुईपल्ट
जहाँ आशिका हुन्छ हामी रेस्क्यु नेपाल हुन्छ, जहाँ रेस्क्यु नेपाल हुन्छ त्यहाँ आशिका हुन्छ, होइन?
भनेपछि यसपालि दसैँ मनाउनु हुन त सो देशै शोकमा छ, पीडामा छ होइन,
देश यस्तो म यसपालि चाहिँ मनाउँदिनँ,
मनाउनुहुन्न
होइन, दसैँ नमान्ने भनेको त हामीले अस्ति नै गरिसक्यौँ।
होइन होइन, त्यस्तो नमान्ने भने नमान्ने होइन, मान्ने होइन।
होइन? जिउ
तर अब यहाँ मान्छे यस्तो लुटी लुटी होइन, अब एकले अर्कालाई लुट्दो रहेछ होइन। अब भनौँ न, अब पार्किङमा लुट्ने, तपाईँको अब बाटो हिँड्दाखेरि लुट्ने, खानेकुरामा लुट्ने, तपाईँको कपडा किन्न जाँदाखेरि लुट्ने, अनि सबै ठाउँमा लुटिरहेको रहेछ है।
हो, एभ्रिथिङ
यो देख्दा चाहिँ म एकदमै, म त अब 15 वर्ष अगाडि जाँदा यस्तो थिएन भाइ, म टु बी अनेस्ट होइन। अनि उता 15 वर्षपछि जब म यत्रो 6 महिना यत्रो लामो लङ पिरियड यहाँ बसेँ, यहाँ जब मैले समाज चिन्ने मौका पाएँ, त्यसपछि चाहिँ म एकदमै विरक्त भएको छु कि अब जता हेरे पनि लुटेको देख्छु कि। त्यो देख्दा चाहिँ इभन सानो व्यापारीदेखि लिएर ठुलो व्यापारीदेखि लिएर मध्यम व्यापारीदेखि लिएर होइन, सम्पूर्णले एक्लै अर्कालाई लुटेको देख्दा चाहिँ मलाई एकदमै त्यो लाग्यो कि मनमा। इभन प्याजमा पनि लुटिरहेको क्या, गोलभेडाले लुटिरहेको क्या।
लुटे हरेक कुरामा जुनसुकै होस् एभ्रिथिङ कुनै पनि वस्तुमा लुटिरहेछ क्या त्यहाँ।
अनि मान्छे किन विदेश पलायन हुन्छ भनेको बाधे मान्छेको चप्पल हुँदैन क्या।
अनि यो देशको गरिबले चाहिँ गर्ने के?
कोही कोही मान्छेको दुबई कतार जाने बेलामा मैले चप्पल बिना चप्पलले नै एयरपोर्टमा पुगेको मान्छेहरूको मैले फोटोहरू मैले प्राप्त गरेको छु क्या। अनि त्यो देख्दा किन एउटा चप्पल किन्ने हैसियत त थियो होला नि यो मान्छेको मनमा लागिरहेको, तर यस्तो भयो भने त भोलि गएर म पनि नाङ्गे भुतुङ्गे गएर जर्मन फर्कनु पर्ने अवस्था आउँछ कि। त्यही भएर म यहीँ बस्ने वातावरण चाहिँ यहीँ नेपालमा बस्ने, नेपालमा के गर्ने वातावरण चाहिँ मैले सिर्जना गर्नुपर्छ भनेर म यसरी अगाडि बढेको भाइ।
भनेपछि तपाईँले जर्मन
म त मेरो छोरी लिएर आएको छु नि त, मेरो छोरीको भविष्य बनाउनु परेन मैले नेपालमा। मेरो छोरीलाई मैले नेपाली भाषामा पढाएर नेपाली भाषामा यहाँ उसलाई यहाँको रीतिथिति, यहाँको पहिचान, यहाँको संस्कृति, भाषा संस्कृतिमा पढाएर भोलि गएर मैले विदेशमा पठाउनु पऱ्यो भने त्यो जतिको नराम्रो के हुन्छ। त्यही भएर अनि छोरी यहाँ पढ्दैछ, स्कुलमा पढ्दैछ, म चाहिँ यहाँ समाज बनाउनु पर्ला।
एउटा हाम्रो चेली आशिका तामाङले यदि हामीलाई छोडेर जाने हो, फेरि उतै फर्किने हो भने यो दीर्घकालीन हुनुपर्छ भन्ने, र हामी त टुहुरो हुन्छौँ, बिल्कुलै टुहुरो हुन्छ।
म एक महिनालाई त जानुपर्छ छोरालाई भेट्न दाइ।
अन्यायको विरुद्ध गर्ने व्यक्ति त सामाजिक क्षेत्रमा टुहुरो हुन्छ। बरु ज्वाइँलाई चाहिँ यता झिकाउनु, छोरी
होइन, एक
प्लिज
ज्वाइँलाई
महिनालाई त जाने भन्नुभयो नि,
काम एक महिना जानुपर्छ, एक महिनासम्म त्यत्रो भयङ्कर व्यथिति, किन भन्दाखेरि म छोरालाई भेट्न जानु पर्यो।
भान्जा भान्जीलाई यतै झिकाउनु। त्यो जान पाउने तपाईँले पाउने नपाउने माइतीलाई अनुमति लिनु पर्यो नि, कहाँ जथाभावी जान पाइयो र?
माइतीलाई
होइन, माइतीलाई अनुमति लिएर जानु पर्यो।
भनेपछि अब चाँडै जर्मन फर्किँदै हुनुहुन्छ तपाईँ।
होइन, म अहिले चाहिँ फर्किँदिनँ भाइ, अलिक पछि चाहिँ केही समयपछि चाहिँ एक महिनाको लागि छोरालाई, because ऊ त बुवासँग मात्रै छ नि त, आमालाई देख्न पाएको छैन, बहिनीलाई देख्न पाएको छैन, हामी just we talk in वा स्काइप होइन। अनि त्यही भएर भेट्न चाहिँ जानुपर्छ कि उसलाई पनि त पर्छ, तर आउँछु।
पर्छ, जानुपर्छ, पर्छ, त्यो त कम्युनिकेसन भइरहनु पर्यो।
तर एक महिना नि म त्यहाँ कसरी बस्छु होला जस्तो लाग्छ यो देखेर के, म जाने बित्तिकै त यहाँ त फेरि लुटपाट हुन्छ जस्तो मनमा फिल हुन्छ। I hope हे भगवान्, हे पशुपतिनाथ, हे कालिन्चोक माता, म जस्तो धेरै भनौँ न आवाज निकाल्न मान्छेहरू जन्मोस् त त्यतिखेर म जाने बेलासम्म भनेर चाहिँ मैले त्यति बेलासम्म केही परिवर्तन चाहिँ हुन्छ, केही परिवर्तन छ।
हजुर अब के छ, अब तपाईँको नेक्स्ट प्लानिङहरू के छ होला नि त केही?
अब भोलि चाहिँ हामी चाहिँ रोसी गाउँपालिकामा जाँदैछौँ, त्यहाँ दुई ठाउँमा चाहिँ हामीले बाढी पीडितलाई चाहिँ होइन त्यो चाहिँ राहत वितरण गर्दैछौँ भाइ। अनि यही हो भोलिको प्लानिङ हो, त्योभन्दा उताको चाहिँ मलाई थाहा हुँदैन पर्सि के गर्ने भनेर, भोलि थाहा हुन्छ फेरि त्यो चाहिँ।
भनेपछि वान म्यान आर्मी तपाईँ ठ्याक्क चाहिँ नि,
जतिखेर जे भयो त्यतिखेर हुने, म आजलाई बाँध्ने मान्छे भाइ, त्यो पछिसम्म त्यस्तो चाहिँ मैले प्लानिङ गरेँ, त्यो त सरकारले गर्ने हो।
भनेपछि कसैको डर धम्की अनि ऊदेखि डराउँदैन आशिका सत्यको लागि।
होइन, डराउँदैन डराउँदैन डराउँदैन, सत्यको लागि कहाँ डराउँछ र है दाइ?
डराएर त हुँदै हुँदैन नि, डरायो भने काम गर्दैन, डराउनेले काम नगर्दा हुन्छ, मृत्युसँग डराउने मान्छेले काम नगर्दा हुन्छ।
डराउने भए म एयरपोर्टभित्र, सुन्नु न, डराउने भए एयरपोर्टभित्र 100जना ती भुस्तीले भाइहरूको अगाडि एक्लै लड्थेँ होला त म।
अनि कति साहसी भन्ने कुरो प्रमाणित त त्यसै छ।
एक्लै लडिरहेको थिएँ त म त्यहाँ होइन। होइन साहसी होइन दाइ, मैले साहसी भनेर म भन्नु खोजेँ, मभन्दा महान साहसीहरू पनि धेरै हुनुहुन्छ क्या संसारमा, तर कस्तो भने डर भन्ने चाहिँ छैन भन्नु खोजेँ क्या।
मैले भने
जस्ट I
अलिक अलिक कतिले त अलिकति अराजक पनि भएको हो कि भन्ने जस्तो पनि लागेको
होइन, टिकटी पनि बिचमा आएको हो, त्यसमा सुध्रिसक्नुभयो उहाँ,
त्यो हो।
सुध्रिसकेँ। आज च्यात्यो भनेर चाहिँ दाइले गाली गर्नुभयो आज।
सुध्रिसक्नुभयो। अब यस्तो किसिमले गर्दैन,
अब
च्यात्न चाहिँ हुँदैन थियो भनिदिएको, अब बिस्तारै
कानुनलाई पनि हातमा
होइन
सुध्रिनु हो।
लगेर सिस्टमलाई
होइन कसरी भन्नु, त्यो सिस्टममा के लेखेको थियो त्यहाँ भन्नु न, त्यहाँ अब पाँच के अरे एक घन्टाभन्दा बढी पार्किङ गऱ्यो भने 5 मिटर के अरे 5 मिनटबाट उता चाहिँ तपाईँको 5 रुपियाँको दरले बढ्ने भनेपछि अनि भोलि गर्दा त्यही हेरेर तिर्ने भयो नि त, तिनीहरूले सुध्रिन नै भनेर च्याते हो कि मैले जलाउनु त जलाइन नि भाइ।
हो।
ठिक छ, तपाईँले त्योभन्दा हामीले के सुझाव दियो भने त्यसलाई चाहिँ मार्कर लगेर कुनै पेन लगेर इन्टु गरेर त्यसलाई लतबत
पक्कै पनि
इन्टु मिन्टु लन्डन गरे नि तिनीहरूले, त्यो पुछेर भए पनि सञ्चालनमा ल्याउँछ क्या दाइ, त्यही भएर हो, चोरिहाल्छ क्या त्यही भएर।
ल त्यो त गर्दैन। बदमास गर्नेले चोर्नेले चोरिहाल्छ, त्यो त हामीले जति नचोर भने पनि चोर्नेले चोरिहाल्छ के, चोर्ने बानी भएको मान्छेले चोरिरहन्छ के, तर त्यसलाई बिस्तारै सुधार्ने हो।
हजुर। अनि I hope उहाँले भन्नुभयो भने धेरै राम्रो हो होइन। त्यो अबदेखि म त्यो बोर्डहरू म अब च्यात्दिनँ, जलाउँदिनँ, तर बोकेर घर लिएर जान्छु म।
बाख्राको भूत लातले के भन्छ नि त्यस्तै हो इन्द्र सर।
होइन, त्यस्तो त होइन, त्यस्तै नगरौँ, त्यति पनि
त्यस्तो पनि होइन,
होइन, नेपालीहरू त के गर्दा सुध्रिँदै सुध्रिँदैन, जति चाहिँ गर्दा पनि।
होइन। होइन, सुध्रिने मान्छेलाई हाम्रो लेसन दिन सकेका छैन, हाम्रो पनि कमजोरी हो। अहिलेसम्म हामीले चेतनाको अभिवृद्धि गरेको छ, कतै कतै गएर यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेको छ त।
छैन नि, छैन।
नेतृत्ववर्ग पनि कमजोरी छ नि, नेता त त्यतै कमजोरी कमजोरी भयो, हाम्रो मन्त्री त्यत्तिकै कमजोरी भयो। हामी अभियन्ताहरूले पनि कहीँ गएर क्लास लिएको छ, लिएको छैन नि।
ल हेर्नु त, अब त्यो सांसद भवनभित्रको त्यस्तो राम्रो राम्रो कुर्सी त डाङ डाङ हानेर कुटाएको छ सांसदहरूले।
डम्प हान्यो,
मैले के गरेको छु र त्यो, मैले कहाँ कुटाएको छु र कहाँ के गरेको, के मैले गरेर कसैलाई चाहिँ नराम्रो चाहिँ त्यो भएको छ र।
के चाहिँ फुटाएको छ र? This is good good good. अनि त्यो तपाईँको आज त भन्नु परेन, संसद भवनभित्र कुर्सी हानेर हानाहान गर्दा कुर्सीहरू भचाउँदा चाहिँ त्यहाँ चाहिँ कानुन नियम नलाग्ने, हामीले चाहिँ लाग्ने, कहीँ त्यस्तो हुन्छ?
अनि कति महँगो छ त्यो कुर्सी थाहा छ? त्यो एउटा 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 सालको रुख गएको छ त्यो कुर्सी बनाउँदाखेरि, अनि त्यो गएको छ भाइ।
त्यस्तो हुँदैन नि।
त्यो भएर
संसद भवनको कुरा गरिहाल्नु, तपाईँलाई दबाब प्रभाव राजनीतिक दलहरूबाट मेरोमा आउनु भेटाउँदा भन्ने फोनहरू
त्यहाँ त
त्यस्तो मेरो फुर्सदै हुँदैन।
आउँछ आउँछ
राजनीतिक दलको मान्छे मैले चिन्दैन, मैले म त साधारण तपाईँ जस्तै भुइँ मान्छेले कसरी राजनीतिक मान्छेलाई चिन्छ, चिन्दैन।
होइन? नेताहरूले त भेटौँ भन्छन् होला होइन? प्रचण्डको स्वकीय सचिवले चाहिँ भेटाइदिनु पऱ्यो, उहाँलाई सम्मान गर्नु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो अरे तपाईँलाई।
ए मैले त्यस्तो त अहिले छैन, थाहा छैन त्यस्तो त।
थाहा छैन, थाहा छैन हामीले। टिम हुन्छ, हामीले टिमले भन्नु पऱ्यो, उहाँलाई मात्रै भनेर पनि भएन।
काम पऱ्यो भने म भेट्न जाने हो होइन, काम पऱ्यो भने
हाम्रो टिम छ, टिमलाई भन्नु पऱ्यो नि त। उहाँलाई आशिकालाई कहीँ गएर सम्मान गर्ने, इज्जत गर्ने, राष्ट्रले राम्रो काम गर्ने, त्यो जति राम्रो कुरो त केही हुँदैन। तर हामीले चाहिँ टिमलाई भन्नु पऱ्यो नि, ल तपाईँले यसरी भेटाइदिनु पऱ्यो, यसरी जानु पऱ्यो भन्दाखेरि राज्यले कहीँ सम्मान इज्जत गर्छ भने सम्मान चाहिँ लिनुपर्छ।
होइन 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 सम्मान लिन मैले त्यस्तो केही काम गरेको छैन।
त्यो त
जस्तो मैले डेली लाइफमा
होइन, उहाँले मूल्याङ्कन गरेर गर्यो भने त किन नलिने भन्ने कुरा हो नि।
मैले जे जे भोगिरहेको छु, जे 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 व्यथिति देखिरहेको छु, जे जे
फेरि हामीले त्यो सम्मानको चाहिँ आशा गर्दैनौँ है, फेरि सम्मानको आशाले हामीले व्यक्तिलाई चिरफार गरेको पनि होइन, फेरि बिल्कुलै होइन।
होइन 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 मैले त म बस्ने लायक समाज बनाउन लागेको के भाइ।
यो गलत बाटोले नबुझ्नु होला।
समानता सुशासन हुनु पर्यो देशमा, समाजमा खोइ सुशासन छैन नि त। सुशासन हुनु पर्यो, कोही ठुलो कोही सानो, यो फलानु होइन फलानु जातको, यो ढिस्काना जातको यो नेता किन VIP park, why VIP park? म तिमीलाई सोध्न चाहन्छु किन चाहियो? किन जनताले पार्किङ गरेको ठाउँमा चाहिँ त्यो उसले पार्किङ गर्नु हुँदैन? सांसदले, मन्त्रीले, तपाईँको प्रधानमन्त्रीले पार्किङ गर्नु हुँदैन?
हो, गलत यहीँनिर भएको छ क्या, गलतबाट यहीँबाट छ, विभेद यहीँ हो,
गलत यहीँबाट छुटिरहेको छ क्या। त्यही भएर चाहिँ यो भेदभाव हुनु भएन।
भएन।
भनेपछि देशको अवस्था, जनताको दुःख दिएर तपाईँलाई रातभरि निद्रा लाग्दैन सुत्नु सक्नु
होइन सुत्छु म, 7 बजे सुत्छु, तर 5 बजे उठ्छु, म ध्यान गर्छु भाइ। अनि मेरो धेरै छ रुटिनहरू, अब सबै कुरा के फ्ल्यास गर्नु होइन।
है।
नसुत्ने भन्ने हुँदैन, मलाई निन्द्रा लाग्छ, बकाइदाले निन्द्रा लाग्छ, काम नगराइदिनु चाहिँ निन्द्रा लाग्दैन, काम गराइदिनु
तर गरिब गरिब दुखीको अवस्था, देशको
सन्तुष्ट सन्तुष्ट
सन्तुष्ट।
अवस्था खै त
ओ
हुन्छ भने गरिब दुखीको लागि सबैको लागि सेवा गर्न पाउँदा सन्तुष्ट हुन्छ।
हजुर हजुर
जस्तै मलाई रेस्क्यु नेपाललाई के हुन्छ, एकजना महिलालाई कहीँबाट चाहिँ बेचेको छोरी चेलीलाई अल्पत्र अप्ठ्यारो परेको विदेश चेलीलाई उद्धार गरेर एयरपोर्टमा पुग्दा बा म जस्तो ठुलो मान्छे त कोही पनि होइन, त्यस्तो छाती फुल्छ क्या, राम्रो निन्द्रा कहिल्यै लाग्दैन फेरि।
उद्धार गरे बेलामा त्यो दिन जति राम्रो निन्द्रा कहिले लाग्दैन। मैले एक दिन व्यतिथिको बारेमा बोलेर उच्चारण गरेको दिन म आनन्दसँग सुत्छु लाएर।
यस्तो लाग्छ कि मैले के संसारै, हामीले संसारै जित्यो जस्तो लाग्छ त्यो दिन, तर अरूले के भन्छ हामीसँग थाहा छैन, त्यही हो के।
हो, त्यही हो उपलब्धि भनेको त्यही हो, आत्मसन्तुष्टि हो होइन। अनि त्यसपछि गएर भोलि गएर दुईवटा मान्छे भए पनि नयाँ निस्किन्छ भन्ने त्यो एउटा मनमा चाहिँ हुँदो रहेछ, आशा चाहिँ हुँदो रहेछ के मान्छे होइन। बाटोतिर ओहो मैले यस्तो हामीले त बोल्नु पर्दो रहेछ, यो आशिकाको मात्रै मात्रै टपिक होइन रहेछ, आशिकाको मात्रै इस्यु होइन रहेछ, यो त हामी आम नागरिकको इस्यु रहेछ।
धेरै सिकिसक्यो,
इभन म त्यहाँ जाँदाखेरि अहिले अस्ति म तपाईँको यता एयरपोर्ट जाँदाखेरि त्यो भाइहरू त्यो पार्किङ उसमा चाहिँ सानो सानो भाइहरू के 19-20 वर्ष भाइहरू why this के अरे भिआइपी पार्क भनेर त्यो भिआइपी पार्कमा चाहिँ पार्किङ गरिरहनु भएको थियो कि म त्यहीँ थिएँ कि। अन्त सबैजना ताली बजाइरहनु भयो, भएको थियो। त्यो देख्दा चाहिँ मलाई भित्रबाट एकदम भित्रबाट आँसु नै आएको क्या त्यो देख्दा चाहिँ। किन भन्दाखेरि त अहिले फिल गरिरहनु भएको छ, हो यो हाम्रो अधिकार रहेछ, हामी त अधिकार आफ्नो अधिकारबाट वञ्चित भएको रहेछ र बसिरहेको रहेछ वञ्चित भएर, हाम्रो अधिकार त हामीले लिनु पर्दो रहेछ, खोज्ने नदिए पनि खोसेर भए पनि लिनुपर्ने रहेछ हाम्रो अधिकार त भन्ने, खोसेर लिने भन्ने त्यो रहेछ भन्ने जनतामा एउटा जागरण चाहिँ भइरहेछ कि भाइ।
हो, मागेर पाउने चिज होइन, खोसेर लिने हो। अधिकार भनेको त्यो चिज हो, सिद्धान्त हो यो।
ल ल
पक्कै पनि यहाँलाई यो उदाहरणीय कामको लागि धेरै धेरै धन्यवाद। दसैँ आउँदै गरेको दीपावलीको शुभकामना पनि देशभरितर्फबाट।
हस् हस्, तपाईँहरूलाई पनि सबैलाई शुभकामना।
दसैँ चाहिँ म मनाउँदिनँ यस्तो होइन, कति मान्छेको घर बगाइरहेको छ, कतिको चाहिँ त्यो भइरहेको छ, म एटलिस्ट उहाँहरूको घर घरमा गएर चामलको बोरा, ब्ल्याङ्केटको तपाईँको होइन जे जति सक्नुहुन्छ लाइट, ह्यान्ड लाइट होइन, सक्ने कुरा उहाँ र म चाहिँ भोलि हामी जाँदैछौँ।
सकिन्छ, सक्ने कुरा, सक्ने कुरा।
अब दसैँ चाहिँ अब के हुन्छ हेर्दै जाउँ, let's see भाइ है।